नमस्कार, शुभ प्रभात। आज पनि सधैँ झैँ यो सानो भिडियो ल्याएको छु। हामी सबैजनालाई बिमा आवश्यकै छ हैन। कसैलाई अब जीवन बिमाको आवश्यक छ, कसैलाई निर्जीवन बिमाको आवश्यक छ, कसै घर बनाउँदै हुनुहुन्छ भने त्यसको पनि बिमा गरिरहनु भएको छ, कसैलाई चाहिँ मलाई ज्वरो सोरो आउला अथवा चाहिँ हस्पिटलहरू जानु पर्ला भनेर हामीले स्वास्थ्य बिमा पनि गरिरहेको हुन्छौँ हैन। हो, त्यस्तै गरी चाहिँ अब हामी कतै ट्राभल गरिरहेको हुन्छौँ भने ट्राभल गर्दाखेरि ट्राभलको बिमा पनि गरिरहेको हुन्छौँ, अथवा चाहिँ हामी वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक बिमाहरू पनि गरिरहेका हुन्छौँ समय अवधिसम्म। र यो जीवन बिमाको कुरा गर्दा चाहिँ अलिकति हामीले सोच्नै पर्ने कुरा छ। जीवन बिमा भनेको हामीले दीर्घकालीन सोचको लागि हामी गर्छौँ। जस्तै अब कसैले 5 वर्षसम्म गर्नुहुन्छ, कसैले 10 वर्षसम्म, कसैले 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म गर्नुहुन्छ। र त्यसले गर्दा हामीलाई बुढेसकालको एउटा सहारा पनि भयो हैन। आपतकालको बेलामा चाहिँ एउटा काम दिने आर्थिक उपज पनि भयो भनेदेखि हामीले कर तिरिरहेको छौँ भने त्यसमा कर छुट पनि पाउने भयो भनेदेखि धर्म कर्म दान दक्षिणा दिनको लागि पनि यसले आफूलाई चाहिँ उचित व्यवस्थापन मिलाउन सक्ने भयो भनेदेखि हाम्रो बालबच्चाहरू जन्मिँदै गरेको छन् अथवा चाहिँ हुर्किँदै बढ्दै गरेको छन् भने उसको उच्च शिक्षाको लागिदेखि लिएर बिहादान गर्नसम्म चाहिँ हामीले दीर्घकालीन रूपमा चाहिँ हामीले योजना बनाएर बिमा गर्छौँ। र त्यसको बिचमा चाहिँ हामीलाई केही भएको खण्डमा चाहिँ तुरुन्तै त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ बिमा कम्पनीहरूले दिन्छ। हामी कालगतिमा हामीलाई चाहिँ जतिको बिमाङ्क छ त्यो बराबरको दिनुभयो, दुर्घटनामा बिमाङ्क बराबर केही डबल दिनुभयो अनि अशक्ततामा हामीले पैसा तिर्नु परेन र हामीलाई चाहिँ एउटा चाहिँ अशक्तता भत्ता जस्तो हामीलाई अशक्तता भरण पोषण रकम जस्तो चाहिँ 10 वर्षसम्म बिमाको रकमको 10% दिने भयो भनेदेखि कहिलेकाहीँ हामी आजीवन बिमा पनि गर्छौँ। आजीवन बिमा चाहिँ बिमा समाप्त, अवधि समाप्त भइसकेपछि हामीले बिमाको रकम र त्यसले आर्जन गरेको बोनस रकम एकमुष्ट पाइसकेपछि हामी चाहिँ बाँचुन्जेलसम्म हामीले अरू पैसा भुक्तान नगरिकन हाम्रो स्वत बिमा हुने किसिमले हामी आजीवन बिमा पनि गर्छौँ। तर हामी सुविधाहरू चाहिँ के खोजिरहेका छौँ भने हामीले कहिलेकाहीँ भन्छौँ नि, ओहो मेरो पैसा फिर्ता लिन पाए पनि हुन्थ्यो भने जस्तो गर्छौँ भनेदेखि हामीले के अरे ब्याङ्कमा चाहिँ आज पैसा राख्यो भोलि नै लिन सकिन्छ। ब्याङ्कहरूको तुलनामा चाहिँ बिमा हामीले दाँज्नै मिल्दैन, किनकि ब्याङ्क भनेको एउटा चाहिँ हाम्रो आपतकालीन अथवा चाहिँ नभइकन भइपरि आउने चलाउने रकमहरूलाई मात्रै राख्ने ठाउँ जस्तो लाग्छ मलाई। अब जति हामीले चलन चल्तीको पैसा राख्यौँ, आज राख्यौँ भोलि नै हामीले झिक्छौँ, हो त्यस्तो बेलामा चाहिँ हामीले ब्याङ्कमा राख्छौँ भनेदेखि दीर्घकालीन सोचको लागि चाहिँ हामीले जीवन बिमा गर्दै चाहिँ हामीलाई राम्रो हुन्छ। त्यसो भएको हुनाले बिमा बचत गर्दाखेरि हामीले सोचेर नै, आजैदेखि सोचेर नै आफ्नो यसरी हामीले ब्याङ्कमा चाहिँ आज पैसा राख्यो भोलि नै हामीले लिन सकिन्छ, तर बिमामा चाहिँ हामीले केही समय त पर्खिनै पर्यो। यसले तोकेको समय निर्धारण गरेको हुन्छ, त्यो अनुसार नै हामीले चलायौँ भने भोलि यसले आपत परेको बेलामा चाहिँ काम दिने भएको हुनाले नै बिमा र ब्याङ्कमा चाहिँ फरकै छ। त्यसो भएर हामीले बिमामा चाहिँ दीर्घकालीन सोचको लागि हामीले बचत गरौँ, जति सक्छौँ त्यति बचत गरौँ भने ब्याङ्कमा चाहिँ हामीले भइपरि आउने तुरुन्तै तुरुन्तै चलाउने पैसालाई हामीले राख्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ राम्रोसित चल्छ भन्दै यो सानो भिडियो यही बन्द गर्ने अनुमति चाहन्छु। अन्तमा हजुरहरूलाई यसमा चाहिँ केही अप्ठ्यारो लागेको अथवा चाहिँ नबुझेको छ भनेदेखि अथवा भने हजुरले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र भिडियो राम्रो लागेको भए हजुरले लाइक पनि गरिदिन सक्नुहुन्छ र यसलाई हजुरले चाहिँ कमेन्ट पनि लेखेर मलाई सल्लाह सुझाव, यदि हजुरहरूले यस भिडियोलाई हेरेर सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त शुभ दिन, नमस्कार।